साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, मिस रमिता घिमिरेले भन्नुभएको छ कि मेरो टिकटक एकाउन्ट रिकभर गर्नु छ, कसरी रिकभर गर्ने हैन। र तल त्यस्तै हेर्नुहुन्छ भने टिकटक एकाउन्ट पुरानो आइडी जुन थियो त्यो आइडी बाइन्ड भइसकेछ, त्यो आइडीलाई के भन्छ रिकभर गर्नुपर्छ। त्यो कसरी रिकभर हामीले गर्न सकिन्छ तपाईँलाई थाहा छ? यदि तपाईँ एउटा टिकटक क्रिएटर हुनुहुन्छ र तपाईँलाई यो कुरा थाहा छैन भने तपाईँहरू यो पुरा हेरिदिनु होला, किनकि तपाईँलाई पनि यस्तो समस्या भोलिको दिनमा आउन सकिन्छ। र साथसाथै साथीहरू, यो भिडियोमा म तपाईँहरूलाई टिकटक एकाउन्ट पुरानो टिकटक युजरहरूको लागि टिकटक एकाउन्टमा तपाईँले जति राम्रो भिडियो पोस्ट गर्नुहुन्छ तर तपाईँको टिकटक एकाउन्टमा भ्युज इन्क्रिज भइरहेको छैन, फलोवर्स इन्क्रिज भइरहेको छैन, लाइक आउँदैन, कमेन्ट आउँदैन, त्यस्तो पनि समस्या छ भने आजको भिडियोमा तपाईँहरू ए टु जेड तरिका सिकाउने छु कसरी तपाईँले टिकटक एकाउन्टमा भिडियो अपलोड गर्नुपर्छ र कति बेला एक हप्तामा कतिवटा भिडियो अपलोड गर्नुपर्छ हैन, कति मिनटमा र कुन समयमा भिडियो अपलोड गर्नुपर्छ, ए टु जेड म तपाईँलाई सिकाउने छु। सो तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि टेक्निकल टिप्स भिडियोहरू लिएर आउने गर्छु र तपाईँहरूलाई साथ सपोर्ट गर्ने गर्छु। सो तपाईँहरू प्लिज मेरो मनोबलको लागि एउटा लाइक गरिदिनु होला भिडियोलाई र कमेन्ट गरिदिनु सक्दो तपाईँहरू भिडियो हेर्नुहुन्छ भने कमेन्ट सक्दो गर्नुहोला, ताकि तपाईँहरू कुनै इस्यु छ भने तपाईँहरूको कमेन्ट हेरेर म तपाईँहरूको लागि साथ सपोर्ट गर्न सकिन्छु। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँबाट म साथीहरू आफ्नो टिकटक एकाउन्टमा लिएर जाँदैछु। र तपाईँहरूको यदि कुनै समस्या, यदि तपाईँहरू आफ्नो पुरानो टिकटक एकाउन्टलाई रिकभर गर्न चाहनुहुन्छ भने तपाईँहरू टिकटक एकाउन्टमा जानुहोला। तपाईँहरूको कुनै टिकटक एकाउन्ट थियो, त्यो टिकटक एकाउन्ट बाइन्ड भइसकेछ अथवा तपाईँ रिकभर गर्न चाहनुहुन्छ, सबभन्दा पहिला तपाईँ टिकटक एप्स डाउनलोड गर्नु, सबभन्दा पहिला तपाईँहरू टिकटक एप्स डाउनलोड गर्नुपर्छ र टिकटक एप्स डाउनलोड गरिसकेपछि साथीहरू तपाईँहरू कुनै एकाउन्ट तत्कालको लागि हैन क्रिएट गरिहाल्नु होला, बुझ्नुभयो साथीहरू। र साथसाथै त्यसपछि साथीहरू तपाईँहरू आफ्नो प्रोफाइलमा जानुहोला र यहाँ प्रोफाइललाई क्लिक गर्नुहोला र यहाँ हेर्नुहुन्छ भिजुअल मेरोमा भ्यू पनि खतरै जान्छ र यो मैले अहिले भिडियो हालेको छु, यो अहिले भिडियो हालेको छु र यहाँ हेर्न सक्नुहुन्छ 2,07,000 1,96,000सम्म भ्यू गइरहेछ हैन। र मैले त्यो ट्रिक अपनाएर त्यसपछि मेरो भ्यू पनि इन्क्रिज हुँदै गइरहेछ है। सो साथीहरू, तपाईँहरूको पनि टिकटक एकाउन्टमा भ्यू गइरहेको छैन भने तपाईँहरू यो आजको भिडियो फुल हेरिदिनु होला है। साथीहरू, यहाँ थ्री डट हेर्दै त्यो थ्री डटमा क्लिक गर्नु होला र यहाँ हेर्दै साथीहरू सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू तपाईँहरू यहाँबाट स्क्रल माथि गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नु होला। सबैभन्दा पहिला म तपाईँहरूलाई यो टिकटक एकाउन्ट जस्तै कि कुनै युजरको पुरानो आइडी थियो, त्यो आइडी हैन बाई मिस्टेक हैन डिलिट भइसक्यो अथवा एप्स डिलिट भइसक्यो अथवा मोबाइल हराइहाल्यो भने कसरी हामीले रिकभर गर्न सकिन्छ। सो साथीहरू, त्यसपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ र साथीहरू सबैभन्दा पहिला म तपाईँहरूलाई एकाउन्ट रिकभर कसरी गर्ने त्यो म सिकाउँदैछु। त्यसपछि तपाईँहरूलाई तपाईँको एकाउन्ट टिकटक एकाउन्टमा ग्रो हुँदैन भने त्यो ट्रिक म सिकाउनेछु। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला, धेरै इन्ट्रेस्टिङ छ साथीहरू आजको भिडियो। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला र सिक्नुहोला है। सो साथीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ एकाउन्ट रिकभर माथि हेर्नुहुन्छ, एकाउन्ट रिकभरमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ यो मेरो पहिलाको अहिले जुन क्रिएट गर्छु त्यो एकाउन्ट हो र यो मेरो दुईवटा एकाउन्ट पुरानो हो, जुन कि मैले पुरानो एकाउन्ट लगइन गरेको थिएँ तर अहिले लगइन गरेको छुइनँ। तर त्यो एप्लिकेसन मैले डिलिट गरिसकेको थिएँ बाई मिस्टेक, त्यो एप्लिकेसन यहाँ सो आइहालेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै कि मैले यो एकाउन्टलाई रिकभर गर्नु पर्यो भने योमा क्लिक गर्छु। यदि तपाईँको यस्तो खालको इन्टरफेस आउँदैन भने तपाईँहरू यहाँ क्लिक गर्नुहोला। क्लिक गर्छ साथीहरू तपाईँहरू कुनै जिमेलबाट खोल्नु भएको होला भने जिमेल राख्नु, एकाउन्ट राख्नु होला, अथवा कुनै नम्बरबाट खोल्नु भएको होला भने तपाईँहरू नम्बर राख्नु होला, बुझ्नुभयो। जस्तै कि मैले यहाँ एउटा जिमेल राख्दैछु है र सर्च गर्दैछु भने मेरो कुनै एकाउन्ट आउँदैछ कि नै यहाँ हेर्दैछु। ल यहाँ हेर्न सक्नुहुन्छ सन्जु भाइ 8080, यो मेरै एकाउन्ट हो र मेरोमा आइहालेछ। यहाँ हेर्नुहुन्छ मैले जिमेलबाट खोलेको थियो भने त्यो एकाउन्ट आइहालेछ, बुझ्नुभयो साथीहरू। धेरै सिम्पल छ, तपाईँहरू अलिक दिमाग लगाउनुपर्छ, धेरै सिम्पल छ। अब यहाँ भन्दैछ यो आइसक्यो साथीहरू। अब यहाँ तपाईँले आफ्नो पासवर्ड हाल्नु। अब तपाईँले आफ्नो पासवर्ड हाल्नुभयो, जस्तै कि मैले अहिले पासवर्ड आफ्नो हालियो भने त्यो एकाउन्ट रिकभर भइहाल्छ तुरुन्तै युक्यु। तर साथीहरू मैले बाई मिस्टेक पासवर्ड डिलिट गरिदिएँ, अब मलाई पासवर्ड बिर्सिहालेछु, बाई मिस्टेक मैले त्यो पासवर्ड बिर्सिहालेछु भने कसरी रिकभर गर्ने? अब रिकभर गर्नको लागि साथीहरू तपाईँहरू यहाँ पासवर्ड राख्नु अथवा राख्नु सक्नु, अब अथवा तपाईँहरूको पासवर्ड जस्तै मैले रङ पासवर्ड राख्दैछु है। तब यहाँ तपाईँहरूलाई हेर्नु, use your password doesn't match your records and again.
अब मैले नेक्स्ट गर्दैछु साथीहरू, त्यस्तै हेरिरहेको छ। अब पासवर्ड मलाई बिर्सिहालेछु भने कसरी रिकभर गर्ने भने तपाईँ जस्तै यहाँ साथीहरू यो इमेलमा क्लिक गर्नुहोला र यो इमेलमा क्लिक गर्नुभयो भने तपाईँले बिर्सिहाल्नु भएको छ, त्यही पनि तपाईँ यो इमेलमा क्लिक गर्नुभयो भने त्यो इमेलमा मेरो एउटा सेन्ड कोड गइहालेको होला। यदि त्यो कोड मैले यहाँ लगइन गरेँ भने तुरन्तै त्यो एकाउन्ट रिकभर भइहाल्छ। जस्तै कि म तपाईँलाई हेर्दैछु है, जस्तै म यहाँबाट ब्याक भएँ। सो साथीहरू मैले त्यो कोड यहाँ राख्दैछु, त्यो कोड मैले इमेलबाट लिइहालेँ, यहाँ कोड राखिदिएँ र राखिसकेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो सर्चिङ लिइरहेछ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो फाइनली साथीहरू मेरो त्यो एकाउन्ट रिकभर भइहाल्यो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको सामने मैले रिकभर गरेर हेराएँ है। यसरी नै तपाईँहरू आफ्नो एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। र अब भन्दैछ यो सिक्युरिटी इमेल मेरो ठिक छ, एडभान्स अब ठिक छ। अब भन्दैछ फोन नम्बर एड गर्न यहाँ स्टेप टू भेरिफिकेसन लगाउनु भन्दैछ र पास की लगाउनु भन्दैछ, पास कीमा आफ्नो पिन लगाउनु भन्दैछ। बुझ्नुभयो साथीहरू? अब तपाईँहरूको यस्तै समस्या छ, यदि तपाईँले कुनै नम्बरबाट खोल्नु भएको होला भने तपाईँहरू त्यहाँ नम्बर आफ्नो हाल्नु होला र त्यसपछि तपाईँको नम्बरमा त्यो कोड जान्छ। तपाईँ पासवर्ड नहाल्नुहुन्छ भने तै पनि चल्छ, फरक पर्दैन। र त्यसपछि तपाईँ आफ्नो कोड हाल्नु, कोड हालिसकेको साथीहरू त्यसपछि तपाईँको एकाउन्ट रिकभर भइहाल्छ। रिकभर भइसकेको साथीहरू त्यसपछि तपाईँले के गर्नु होला, तपाईँको पासवर्ड बिर्सिहाल्नु भएको छ भने तपाईँले पासवर्ड त्यहाँ चेन्ज गर्न मिल्छ। र तपाईँले थाहा छैन भने त्यो भिडियो कसरी पासवर्ड कसरी चेन्ज गर्ने भने त्यो भिडियो पनि मैले आफ्नो युट्युब च्यानलमा बनाएर राखिसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ है। सो साथीहरू अब म यहाँबाट ब्याक भएँ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले ब्याक भएँ र ब्याक भएपछि साथीहरू त्यो हेर्दै हुनुहुन्छ त्यो आइडी यहाँ लगइन भइसकेछ, सन्जु भाइ 8080 लेखेछ, त्यो आइडी लगइन भइसकेछ। ल म यहाँबाट ब्याक भएँ र अब तपाईँहरूले हेर्न सक्नुहुन्छ फलोवर्स तपाईँहरूले हेर्नु भएको होला। जस्तै यहाँ हेर्नु त सन्जु भाइ अहिले लगइन भएको छ र मेरो पहिला सनोज 01 थियो, अहिले सन्जु भाइ लगइन भएको छ होइन। र यहाँबाट मैले यहाँ कुनै आइडीमा जाँदा सक्छु, हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू अब तपाईँहरूलाई मैले सिकाउने छु कि तपाईँहरू आफ्नै फेरि म त्यहीँमा जाँदैछु, त्यहीँ थ्री डटमा क्लिक गर्दै साथीहरू। र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु त्यो साथीहरू आफ्नो पुरानो एकाउन्टमा भ्यू कसरी इन्क्रिज गर्ने होइन, त्यो सिकाउन जाँदैछु साथीहरू। सो तपाईँहरू भिडियो अन्तसम्म हेर्नु, यहाँ स्क्रिन माथि गरेँ, गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ एकाउन्ट एन्ड प्रोफाइल र तपाईँहरू तल हेर्नु त एकाउन्ट ग्रोमा क्लिक गर्नु होला। एकाउन्ट ग्रोमा क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। अब के भन्दैछ, I want to grow my account. अब तपाईँले के सोच्नु भएको छ, तपाईँले आफ्नो एकाउन्टलाई ग्रो गर्नुहुन्छ होइन। र एकाउन्ट ग्रो गर्नको लागि साथीहरू यहाँ यो स्टेप तपाईँले फलो गर्नुभयो भने तपाईँले 100% एक हप्ताभित्रमा तपाईँले आफ्नो आइडीको रिच इन्क्रिज गर्न सक्नुहुन्छ। त्यो रुल्स के के हो भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई भन्छु र त्यो तरिका तपाईँहरू अपनाउनु आफ्नो टिकटक एकाउन्टमा है। नम्बर 1 भन्दैछ get to know your audience. Analyze is a great resource to get insight on your top trending video and audience engagement. You can also view your followers as like and video comment. Try to engage your audience by reacting and replying to comment. एक नम्बरमा भन्दा साथीहरू तपाईँहरू आफ्नो एकाउन्टको एनालाइसिस हुन्छ नि, जुन एनालाइसिस त्यो ड्र गरेको हुन्छ त्योमा जाने र त्योमा हेर्ने तपाईँको अडियन्सले, तपाईँ आफ्नो फलोवर्समा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको त्यो साइडमा आएको हुन्छ, त्यो एनालाइसिसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गर्छ साथीहरू तपाईँको अडियन्सले कस्तो खालको भिडियो रियाक्टिङ गर्दैछ, कस्तो खालको भिडियो तपाईँहरूको अडियन्सलाई मन पराउँदैछ त्यस्तो भन्दैछ। पहिला तपाईँले जान्नु होला, बुझ्नुभयो? त्यसपछि तपाईँहरूलाई त्यस्तै खालको भिडियो बनाउनु पर्छ। र तपाईँहरू तल दुईमा के भन्दैछ, participate in trending hashtag challenge. अब भन्दैछ तपाईँहरू पार्टिसिपेट गर्नुपर्छ, तपाईँ आफ्नो भिडियोमा ह्यासट्याग ट्रेन्डिङ ह्यासट्यागहरू लगाउनु पर्छ, नम्बर दुईमा भन्दैछ। अब त्यस्तै भन्दैछ साथीहरू नम्बर थ्रीमा पोस्ट भिडियो रेगुलरली। अब तपाईँले भिडियो रेगुलर पोस्ट गर्नुपर्छ, बुझ्नुभयो? डे बाई डे पोस्ट गर्नैपर्छ, एउटा नि एउटा भिडियो पोस्ट गर्नैपर्छ, बुझ्नुभयो साथीहरू? र अब के भन्दैछ पोस्ट होइन, being active on TikTok gives your audience something to turn into and look forward to posting 3 to 5 video per week has proven to be successful for steady growth. भन्दैछ एक हप्तामा तपाईँले तिनवटादेखि पाँचवटासम्म भिडियो अपलोड गर्नै पर्छ तपाईँको टिकटक एकाउन्टमा, बुझ्नुभयो? तपाईँले आफ्नो टिकटक एकाउन्टमा एक हप्ताभित्रमा 3देखि 5वटा भिडियो हुनैपर्छ पोस्ट गरेको। बुझ्नुभयो साथीहरू? अब फोरमा के भन्दैछ, connect with your community outside of TikTok, share your TikTok video on other media account and friends and viewers outside of TikTok। अब भन्दैछ तपाईँले जुन टिकटक एकाउन्ट भिडियो पोस्ट गर्नुहुन्छ त्यो टिकटक एकाउन्ट तपाईँहरू सेयर गर्नु आफ्नो, जस्तै वाट्सएपमा कतिले सेयर गरिदिन्छ, कतिले होइन फेसबुकबाट खोलेको हुन्छ होइन आफ्नो टिकटक एकाउन्ट, अब फेसबुकमा पनि सेयर गर्दै हुन्छ। जस्तै कि फेसबुकबाट खोल्नुभयो भने इन्स्टामा पनि सेयर भइरहेको छ मेरो भिडियो र म पनि यसले कनेक्ट गर्छु। कतिले होइन के गर्छ भने टिकटक एकाउन्टमा भिडियो आफ्नो सेयर गर्छ भने त्यो टिकटक एकाउन्ट फेसबुकमा पनि गइहाल्छ, यस्तो हुन्छ। बुझ्नुभयो साथी? त्यो जोइन गर्न भन्दैछ र त्यस्तो आफ्नो भिडियोलाई सेयर गर्नु भन्दैछ अरू अरू प्लेटफर्ममा पनि। बुझ्नुभयो? त्यसपछि तपाईँहरूको टिकटक एकाउन्टको रिच पुग्छ, रिच इन्क्रिज हुन्छ। सो साथीहरू, भिडियो अलि लङ भयो तर मैले तपाईँहरूलाई ए टु जेड तरिका सिकाइसकेको छु। यदि तपाईँले त्यो तरिका अपनाउनु भयो भने तपाईँको टिकटक एकाउन्ट 100% रिकभर पनि हुनेछ र तपाईँहरू त्यो तरिका अझै अपनाउनु भयो भने तपाईँको टिकटक एकाउन्टमा भ्यू जुन आउँदै थिएन त्यो समस्या थियो, त्यो समस्या पनि सोल्भ हुनेछ। सो तपाईँहरू पनि आफ्नो भिडियो आफ्नो टिकटक एकाउन्टमा एक हप्ताभित्रमा तपाईँले रेगुलर भिडियो पोस्ट गर्नै पर्छ। यदि तपाईँहरूको समय तपाईँहरूलाई टाइम मिल्दैन भने एक हप्तामा कम्तीमा 3देखि 5वटासम्म भिडियो अपलोड गर्नुहोला। बुझ्नुभयो? र साथीहरू त्यसपछि तपाईँहरू आफ्नो टिकटक एकाउन्टमा गएर तपाईँहरू एनालाइसिसमा जानुहोला र तपाईँको टिकटक तपाईँको अडियन्सहरू कतिखेर एक्टिभ हुन्छ, अनलाइन हुन्छ, त्यति बेला आफ्नो भिडियो पोस्ट गर्नुहोला, ताकि तपाईँको अडियन्स त्यति बेला अडियन्सले अनलाइन हुन्छ भने होइन, एक्टिभ हुन्छ भने तपाईँको भिडियो चाँडैभन्दा चाँडै उसकोमा जान्छ र त्यो भिडियो हेरेर रियाक्ट गर्न सकिन्छ र त्यसमा तपाईँको भिडियोमा भ्युज पनि इन्क्रिज हुन सकिन्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियो लाइक गर्नु भएको छ भने प्लिज भिडियो लाइक गरिदिनु होला। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।